हेलो नमस्ते, आज हामी धेरै दिनपछि गाइस,
नमस्ते। Hey guys,
hello ल होइन, आज छोरी शनिबार, आज असारको 3 शनिबारको दिन घुम्न जाऊँ भनेर आज धेरै दिनपछि छोरी घुम्न हिँडेको छ है।
guys, आज शनिबार। Hello guys, hello guys.
Hello guys, कहाँ जान लाग्यो छोरी? हामी खासमा
घुम्न।
घुम्न जान लाग्यो हो, घुम्न जान लाग्यो।
हजुर हजुर,
ओके छ नि त होइन? ओके छ होइन? मम्मी खै त मम्मी
उता हुनुहुन्छ।
कहाँ? ए मम्मी त्यहाँ, मम्मी यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर
अघि हुनुहुन्छ मम्मी। बाई। यति उकालोमा बुढेसकाल पनि लागेको होइन खासै, तर मान्छे अल्छी गऱ्यो भने हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ है।
हजुर,
हिँड्न चाहिँ गाह्रो, हिँड्ने बानी परिएन भने हिँड्न चाहिँ गाह्रो हुने क्या है, अल्छी लागिहाल्छ क्या होइन?
हुन्छ। हजुर,
ओके let's go. हामी आएको छौँ।
चलो चलो भाइ साहब,
चलो चलो
चलो भाइ साहब चलो।
छिटो छिटो जानु के?
यो
आइ गरे क्या
हाई
I
camera वही छोरीकोमा छ, म बोलेर सुन्ने हो कि सुन्दैन त्यो। ए मकैहरू ढाल्ने क्रमहरू जारी छ, बर्खायामको मकै होइन, मकैहरू ढालिरहेका छन् छोरी।
घाइनेबाट जाँदैछ। हजुर
अनि यो तलको गाउँ देखाइरहेको छु मैले तपाईँहरूलाई। अहिले योभन्दा अझ माथिदेखि देखिन्छ, माथिदेखि राम्रो देखिन्छ होइन?
बाबा, यो बाटो झ्याउ नमान्ने है।
हजुर हुन्छ, ल ल। तिमीलाई हिँड्न आउँछ छोरी?
हजुर
दुखेको छ?
नाइ।
वा अनि यहीँनिर मात्र पानी छैन, अघिल्लो बाटो मेरो छोड्या रहेछ नि त सिडी बनाउनु।
Hello guys,
hello guys रे, कहाँको रे?
घुम्न आएको। मेरो छुट्टा के बलक बलक भइरहेछ। अब एउटा मात्रै छ दिदी।
ल
वाह, छिटो बाबा, फेरि पसिना।
वाउ, मकै, किसानको कृषि
म किसानको।
अर्ग्यानिक खाना मकै होइन?
हजुर,
मकै अब फल्ने वाला भएछ मकै।
यहाँ भाइमा म्याङ्गो, सिमली, अम्ला, साग। मैले
चुरालाई सलाल कुर्जालाई बोकेर ल्याएर रहेछ के अरे माइलाई त।
हामी कहाँनिर पुग्यौँ छोरी?
हामी चौतारा मलाई नदेखाए, म राम्रो छैन।
कसो गर, कसो गर छोरी, कसो गरौँ क्या?
होइन फेरि लाइभ गराउला उता। म म्याक्सी लगाएको छु नि।
उहाँको अनि फुफू भन्ने कि उहाँको भन्ने हो?
माइला नदेखा न,
देखान्छ
फेरि फेरि भन त।
देखाउँछ।
देखाने होइन यो तेरो बुझी पर्ने अब।
देखान्छ
अब बस न।
देखानु बाबा।
यो चुरा नानी माइजूलाई चुरा ल्याइदियो।
हामी अहिले कुन ठाउँ रे यो?
चौतारा।
चौतारा, रुकुमकोटदेखि माथिको डाँडा चौतारा हावा खान आइरहेछ। दिदीको घरमा पुग्यौँ हामी। भिरा खाँदै हुनुहुन्छ यहाँ दिदीले।
भिरो होइन
खै के हो यो, हेरौँ त।
चिउरी। ऊ
चिउरी त्यही भिरा त अनि के हो भिरा त अनि होइन, यी भिरा भिरा खवाइयो, मोलो मोलोले भिरा खान लाउनु भएको छ।
भिरा के भिरा
मलाई दिदीले हेर्न कालो दिदी गरेको कति हेर्छ।
भिराई भिराई बर्खाको भिरा निप्तिने बेला भयो होइन यो भिरा।
मोलो कालो
योभन्दा ऊ माथि तपाईँ माथि डाँडा छ, म डाँडा देखाइरहेको छु।
खान्छस् नयाँ खाने ल्याइदिउँ ल।
यो बस्ने
ल त आँगर चुस
खाने होला। मिठो भयो। नम्बर छ, नम्बर छैन हजुरको नम्बरै छैन मसँग।
लगेर जाने।
यहाँ मजाले मजा बसेर
तिम्रो इच्छा भएपछि के अरे माइलाको मोबाइल चोरेर भयो भने गर्न सक्थ्यौ।
होइन
जोड्नु पर्यो।
होइन, खासै खासै हो क्या।
ल
ए बस्ने कति बस्ने भने एकछिन घुम्न जाउँ भनेर।
सुरुक्कै तान के ल।
हामीहरू अहिले यो के भन्छ, यो अर्ग्यानिक होइन, अर्ग्यानिक।
अनि अर्ग्यानिक रुखमा फल्या भने फेरि रुखमा फल्या।
यो कहिले कहिले निप्तिन्छ यो? नि यो भिरा भन्छ यसलाई, भिरा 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 खाँदैछौँ। खान मन छ भने आउनु होला तपाईँहरू पनि।
स्वागत छ पूर्वी रुकुममा भन्न माइला। दौला पहिरा जानु होला।
रुखमा आउने।
दौला पहिरा, दौला पहिरा।
यहाँ को हुनुहुन्छ त?
सुशीलको सासूमा
यहाँ त दुईटा रहेछ।
सुशीलको सासु को सुशील?
दिदी गयो।
राम्रो बिग्रिया रहेछ क्या।
बिग्रियो भने के यस्तै हुन्छ नि क्या?
बिग्रिया भने अलि राम्रो हुन्छ नि, बिग्रिया यिनीहरूले खस्या भुइँजा ल्याएर रहेछन् सबै नि।
बस नि त। कति बजीदेखि छ तिम्रो ड्युटी? त्यहाँ मौरी चिल्छ, नजाऊ यही बस।
यस्तै हुन्छ कि के हुन्छ क्या?
मौरी है मौरी।
क्या गर्ने र, यहाँ साङ्लो छ क्या, फेरि त्यहाँ खन्याकोमा टेक्यो।
किन खने आउनु क्या?
तरकारी लाउने क्या अब घरबेटीले।
कसले भने बङ्गुर पाल्नु त गाई भैँसी पाले ठिक हुन्थ्यो, गाई दुध
अँ यहाँ बिनो घाँसको कहाँ पार्ने रहेछ।
अन्त बङ्गुर त राम्रो बिक्री हुन्छ एउटैले। बङ्गुर पाल्यो भने त एउटैले राम्रो कमाइ हुन्छ, बङ्गुरको चारो पाउने हो भने त नि।
लेसे नि त्यो आँगर।
फुगर यो फुगर फुगर त्यो खान फुगर।
आँगर म गराइदिन्छु, आँगर म गराइदिन्छु के।
हजुरले त मस्त खानुभयो कि ढिलो।
टिक्कै पारेर धुमा
यो यसको बरु उस निकाल्नु होला के हो?
तेल यो पाइका केमा गराउने र?
अँ
गाउँघरमा भए रोटी सोटी चलाउने कुरा मेन कोही गयो बित्यो
लाउने आफै लाउने हात खुट्टामा जाडो महिनामा राम्रो हुन्छ त।
जा।
जाँड साँड पार्ने आफै हालिदिनु त होला बङ्गुरलाई नि,
कसले पेल्छ त? होइन पहिला त पार्थेँ, अहिले पार्दैन।
किन पारेपछि पो झन् राम्रो होला त।
त्यो के हुन्छ यहाँ हेर केटाकेटी आउने भनेको हिलो हिलो बर्खामा अब
त्यहाँ बाटो कत्रो राम्रो गराइदिएछ, झन् सिट बस्थ्यो, अब त राम्रो भइहाल्छ क्या।
कहाँ
त्यहाँ
हिलो हिलो हुन्न पानी पऱ्यो
एक दुई दिनमै थला पार्छन् मान्छेले।
नो नो के छ, तपाईँ कहाँ घुम्न लाग्नु भएको छ? होइन म यहाँ आउनु पर्दैन क्या, बोले हुन्छ।
हजुर।
नाक किन फेरि मुख बिगारे फेरि?
बोल न त, हामी टाकुरा 5 चौतारामा छौँ भन्न,
बिचरा पर्दमन्दाहरूको बजेट निस्केन नि,
निस्किन थाहा पान्न।
निस्किन किन भेटघाट भइन्थ्यो र?
अह नै हुँदा हुन्छ पो
हुन्न भेटघाट हुन्छ, भेट
भन्न त्यही।
परिवार आएर रहेछ नि त सबै। कता गइगयो सबै?
तर आफ्नो जेठानको काम सहयोग गर्नुपर्छ, त्यहीँ बस्छ क्या त्यो पाउरोटी उद्योगमा।
त्यो जे आफ्नै जेठान रहेछ नि।
अँ
मलाई त च्याप्च्याउँछ अहिले।
ए अर्को नयाँ
यो अहिले खाइ सिद्धाउने नि सबै।
मैले खाएको होला मर्या मनि
के अरे
मर्ने ढाँटेका जोइ पो उठ्दा नि एकन कट्ठा गराछन् गरेको।
के
यो कहाँबाट ल्याउनु?
अँ दौला पहिरा गएछन् गरे।
यो खाना
अँ
त्यो त ढोका लाएको थियो होइन।
हो एकन कट्ठा गराछन् गरे बुहारी।
किन के गर्ने त्यत्रो?
दे के जाँड बनाउने रहेछ र कसको जहिले
चार बनाउन
चार बनाउनु पनि त्यता गयो ल्याउ झ्याउ भले दुःख मात्रै।
मलाई। अँ
बोकिने तिमीहरूले त।
हरियो नङपालिस हरियो चुरा लाउनु भएको छ, खासमा यसको के हो उद्देश्य केही छ? तपाईँको इन्टरभ्यू ल्याउनु पर्यो अब। हाम्रो महिला चेली दर्शकबिन, हाम्रो महिला चेलीबेटीहरूलाई अब साउन लागिसक्यो। हरियो मकै हराभरा मकैहरू फलिरहेको छ, फल्नेलाई समय भएको छ।
चेलीबेटी पनि हराभरा भएका छन् भन्नु।
अनि हरियो मौसमसँगै हाम्रो चेलीबेटीहरू पनि हरियो भएका छन्, हुँदै हुनुहुन्छ भनौँ न।
हरियो चुरा हरियो
सबै सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई हरियो लागिरहेको छ, हरियो चुरा हरियो साडी कुर्ताहरू।
बुढोको आयु लामो हुन्छ भनेर लगाउँछ न फेरि।
अनि
त्यो उसकोमा उ दिनु न रुमाल,
रमाइलो छ। अब उफ्री उफ्री नाच्ने समय आउँदैछ चेलीबेटीहरूको होइन। साउन
सिगान रुमाल ल्याउनु भने त्यो उसमा
कहाँ छ? खै रुमाल देऊ।
त्यो ब्यागमा छ क्या।
होला मरिजाने।
कति धेरै छ।
अब निप्टिने बेला होला नि, अब त्यो खस्यो होला नि, यो सब भुइँका टिपिन ल्यायो होला, कहिले खस्यो,
होइन, रुखमा कस्तो धौधौ
बुढीमा बयान रुखमा छ टिपेर ल्यायो।
चाम्री गयो धौधौ भयो त्यसै।
हो, धौधौ भिरमा धौधौ गयो।
ए नङ त आउँछ नि। अनि सुशील
अङ्कल होइन नि।
ए अँ
मलाई यस घुम्नेपछि यही फाइदा हुन्छ कि फेरि साइनो भेट्यो एउटा अङ्कल भन्नुपर्ने रहेछ, भतिजालाई ढोका के भने भयो।
जति नयाँ नयाँ भएर आएछ क्या।
स्कुल टाढा भयो कि मेरो छोरी।
अँ के टाढै टाढा छ त्यहाँ।
यहाँ छिप्री दिदी यहाँ पुर्याएर धेरै टाढो छ।
अरू त क्या बुहारीलाई हैरान। फेरि त्यो नभइदिए भ्याउँदो मान्दै मान्दैन एकछिन
बच्चासँग के फेरि
मेरोमा भइदिए हुन्थ्यो
म राख्छु भन्दा पनि मान्दैन।
बच्चासँग धेरै टाढो हुन्छ आउने जाने पानी पर्ने
यहाँ त्यहाँ त यहाँ किन राख्ने र यहाँ त्यहाँ त त्यत्रै हो किन राख्नु पऱ्यो, सम्मै छ।
त्यही पनि घामले कस्तो भ्या हुन्छन्
बरु यहाँ तल उक्लिँदासम्म हो।
के। उक्लिएसम्म आउन त बोकेर बाबुलाई
टाढा त यहीँ आयो त त्यति त गइहाल्छ भन्ने कुरो मेरो।
नाइ, त्यही पनि घाम पसिना भ्या हुन्छन् नि त। एकछिन बच्छ कि भने त त्यही पनि बस्दैन।
त्यहाँदेखि आउनु त पसिनाले कस्तो आउँछ म हामीले त्यसलाई बोक्नु पर्यो। अनि यसको ब्याग बोकिदिनु पर्यो, ब्याग बोक्छ र पानी ब्याग टिफिन हुन्छ।
एक दुई दिन कहिलेकाहीँ बिचरा आउनु अटोमा आउने भने एक दिन चढ्यो भने त्यो अर्को दिन हिँड्ने मान्दैन, झन् अटोमै जाने आउने मान्छे।
बरु यति यो निर्वाचनमा पनि खाली छ त्यो कोठा त।
त्यहाँ भन्थ्यो क्या त्यो हाकिमले हल्ला सल्ला नगर्ने गरे
बिस्तारै यहाँ चाहिँ आउनै छ त। बोल्न बोल्न के नै हाल्ने के भयो त, बोल्न
अफ गर्नु न त।
दे।
पाइयो त आफै त भन।
भाइलाई हानी के हान्नु।
औस के भयो
अनि के भन्छन् हाकिमले
फेरि कहाँबाट अर्को मोबाइलले कस्तो यो अर्का फेरि
बस्न त बस्नु, हल्ला सल्ला नगर्ने अनि त्यहाँ कोही संस्थाहरू हुन्छ नि फ्लाइटमै लग्ने,
के छुने नि क्या अर्काको ल्याऊ तिम्रो त्यो हो नि।
टोइलेटमा लाग्ने।
फ्लाइटमै लग्ने संस्थाहरू हुन्छ नि सबै उनीहरू क्या।
ल।